साथीहरू, अब चाहिँ एक हप्तापछि जिउनी गाचुमा जिएलपिटी को चाहिँ इक्जाम आउँदैछ है त। अब कतिजना साथीहरूले चाहिँ जिएलपिटी पास हुने भनेर सोच्नु भएको छ। त्यसको लागि तपाईले चाहिँ अहिलेदेखि कम्तीमा नि एक हप्ता लगभग चाहिँ 10 दिन जति के लगातार रूपमा चाहिँ तपाईले पढ्नुभयो भने तपाईलाई धेरै कुरा चाहिँ हेल्प हुन सक्छ। मिनासान कोन्निचिवा, जेहिन ओ गेन्की दे इरासाइमासु देशौका? वाताकुशी mo genki de gozaimasu। Minasan, 昨日勉強した文法はどのぐらい覚えていらっしゃいますでしょうか？じゃあ今日もNさんの新しい文法一緒に勉強しましょう。आज पनि तपाईहरू जापानिज वेमा रहेर है त यानसानको नयाँ तोकोरोनी, तोकोरोए, तोकोरो ओ भन्ने चाहिँ पहिला मैले बुम्पो चाहिँ सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन चाहिँ पक्कै पनि नभुल्नु होला। साथीहरू, सुरु गरौँ आजको भिडियोदेखि। सर्वप्रथम तपाईले तोकोरोनी, तोकोरोए अनि चाहिँ तोकोरो ओ भनेको के हो त, यसले चाहिँ नेपालीमा कस्तो अर्थ दिन्छ त भन्ने कुरा चाहिँ हल्का नेपालीमा बुझ्ने प्रयास गर्नुहोस्। नेपालीमा चाहिँ यसले चाहिँ ठिक त्यही बेलामा त्यही समयमा भन्ने चाहिँ यसले अर्थ दिन्छ। कस्तो त्यही बेलामा त्यही समयमा भनेर भन्नुहुन्छ भने मैले चाहिँ तपाईलाई पढाउनको लागि भिडियो गर्दै थिएँ, ठ्याक्कै यही समयमा साथीको फोन आयो भन्ने बेलामा है त तोकोरोनी, तोकोरोए र तोकोरो ओको प्रयोग गरिन्छ। साथीहरू, यसमा चाहिँ भबको जिसोकेई फर्म अनि ताकेई फर्म, ते इरु फर्म, नाउनसँग चाहिँ नोको प्रयोग गरिन्छ। यति कुरा भनिसकेपछि साथीहरूले पक्कै पनि केही न केही कुरा चाहिँ बुझ्नुभयो होला। अझै धेरै कुरा बुझ्नको लागि रेइबुन उदाहरण हेरेर अझै धेरै कुरा बुझ्ने प्रयास गरौँ। उदाहरणको नम्बर 1 मा छ कि साङ्कारू सान्तो हानासिताइतो ओमोत्ते इताइतो कोरोनी सोनो साङ्कारू सानगा आरावारेता भनेर भनेको छ। जस्तै मैले चाहिँ शङ्करसँग कुरा गर्नको लागि चाहिरहेको थिएँ, सोचिरहेको थिएँ है त। बेलामा त्यही समयमा शङ्कर सान चाहिँ देखा पर्यो के, टुप्लुक्कै चाहिँ शङ्कर सानसँग चाहिँ भेट भयो, देखा पर्यो। जस्तै कुनै बेला कोही व्यक्तिको कुरा गरेर बसेको हुन्छ नि त हामीले, यो चाहिँ यस्तो यस्तो फलाना व्यक्ति, यो यो यो, म चाहिँ यससँग यस्तो एकचोटि भेट भएको थिएँ, बोल्न मन लाग्थ्यो, ठ्याक्क कुरा गरिन्छ, ठ्याक्कै हिँड्दा हिँड्दै बेला त्यो व्यक्ति भेटिन्छ के, त्यस्तो बेलामा चाहिँ प्रयोग गरिएको हो कि यो चाहिँ है त। त्यसै गरी अब चाहिँ 2 नम्बरको रहे पनि हेरौँ है त। 2 नम्बरमा छ कि क्युजिचुनी चिमोची योकु कोही ओ नोन्देरु तोकोरो ए सिगोतो नो देनुवागा खाकाते किता भनेर भनेको छ के। बिदाको बेलामा एकदम के आनन्दसँग के एकदम किमोचीसँग चाहिँ मैले कोही पिउँदै थिएँ है त। त्यही बेलामा कामको फोन आयो के, जुन मैले काम गर्छु नि त्यो कामदेखि फोन आयो के। मैले चाहिँ एकदम आनन्द साथले पिउन पर्यो, आज त छुट्टी छ मस्त भएर पिउँदै थिएँ। त्यही बेलामा ठ्याक्कै त्यही बेलामा कामको फोन आयो के, कति नमजा आयो, अब त काममा जान पर्छ कि भन्ने भयो नि त। त्यो बेलामा तोकोरो एको प्रयोग गरियो। यसमा चाहिँ ते इरो के, ते इरो नोन्दे इरो, नोमिबासबाट चाहिँ नोन्दे इरुको प्रयोग गरियो। साथीहरू, तपाईले तोकोरो नि, तोकोरो ए, तोकोरो ओमा अरू केही बुझ्न पर्दैन। म चाहिँ हतार हतार काममा जान लागेको थिएँ, त्यही बेलामा 5 वर्ष पहिला छुटिएको साथी भेट भयो भन्ने बेलामा यसको प्रयोग गरिन्छ। यस्तै यस्तै भिडियोको लागि जापानिज वेलाई चाहिँ फलो गर्दै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला भन्दै अब फेरि नेक्स्ट भिडियोमा हामी पक्कै भेट्नेछौँ।